म लसुनलाई सुन बनाइदिन्छु, बालुवा छोएर नुन बनाइदिन्छु। म लसुनलाई सुन बनाइदिन्छु, बालुवालाई नुन बनाइदिन्छु, रुपैयाँलाई डाइरेक्ट डलर बन्ने गरीको त्यस्तो कानुन बनाइदिन्छु। म साईलाई राई, राईलाई लिम्बू, लिम्बूलाई गुरुङ बनाइदिन्छु। नेपालबाट सुत्त छिरेर अमेरिकामा भुत्त निस्किने दुई लेनको सुरुङ बनाइदिन्छु। र आजभोलिको प्रचलन यस्तो रहेछ कि ढोकिया भनेपछि गाली गर्ने सम्भावना पनि हुन्छ है। हामीले त टिकटकमा त्यस्तै देखिरहेका छौँ। सबैजनालाई एकमुष्ट ढोकिया भाइरल छ। अब अप्ठ्यारो कस्तो बेलामा परेको छु म भने, अगाडि यति नेता मन्त्रीज्यूहरू हुनुहुन्छ, अगाडि त्यसरी जान मिल्दैन, बाँधेको गोरु जसरी बोल्नु परेको छ।
बाबु फोकस खिच है।
अब पिठ्यौँ नदेखाउँ, हजुरहरूसँग फेस टु फेस नै हुन्छु। अब आज धेरै त्यस्तो धेरै अप्ठ्यारो पनि रमाइलो रमाइलो कुरा गर्दा यति लब्ध प्रतिष्ठित व्यक्तित्वको अगाडि अलिकति लाजमर्दो पनि हुन्छ कि भन्ने लागेको छ। त्यसले गर्दा खास इन्टरटेनमेन्ट र हँसाउने कुरा म तपाईँहरूलाई अर्को सेक्सनमा राख्नेछु। आज धेरै जसो नेताजीहरूले तपाईँहरूलाई सुनाउँदै हुनुहुन्छ, तपाईँहरूको आवाज उहाँहरूलाई सुनाउनु पर्छ कि पर्दैन? म विशुद्ध आज जनताको केही आवाजहरू राख्ने कोसिस गर्छु। लोकतन्त्रलाई, यो सुन्दरतालाई स्वीकार गर्नुहोला। अलिकति अप्ठ्यारो पर्यो भने पनि अप्ठ्यारो नदेखाइदिनु होला। जनताको कुरा चाहिँ के हो भने नेताजीहरूसँग धेरै गुनासो पनि छ, त्यो गुनासोको पोको खोलिदिउँ। ओके मन्त्रीज्यू, नेताज्यू, हजुरहरूले गाली खानुको एउटा कुरा चाहिँ के भन्ने छ भने आश धेरै देखाउनु भयो भन्ने छ। चुनाव अगाडि गर्न त ठिकै गर्नु भएको छ, अगाडि यो धुलो उड्नुको अर्थ भनेको बाटो फराकिलो हुनु हो, हामीले बुझेका छौँ। तर धुलो अलि धेरै समय उड्यो भने जनताको मनले के भन्दो रहेछ, आहा मेरो धरतीको सुगन्ध बोकेको यो धुलो जिन्दगीभरि यसरी खान पाइरहँ त भन्दैन।
त्यसलाई अगाडि बोलाइदिन्छु है।
चाँडो होस् भन्ने चाहना मात्रै हो। जनताहरू भन्दा रहेछन् कि चुनाव अगाडिसम्म भाषण गर्दा आकाशमै उड्ने रेल बनाइदिन्छु, कसैले नहार्ने खेल बनाइदिन्छु, नदी फोहोर भयो भनेर चिन्ता नलिनुहोस्, फोहोर पानीको त मट्टी तेल बनाइदिन्छु। अब यो पछि पुर्याउन गाह्रो। अनि जनताहरू के भन्छन् भने जितिसकेपछि अनि फेरि नेताजीहरूसँग गुनासो सुरु हुन्छ। सुरुमा मुखबाट हजुर निस्किन्छ, आश लाग्दो गरी अङ्कुर निस्किन्छ, भरोसा गरेर जसलाई काँधमा बोक्यो अन्तिममा त त्यो पनि भस्मासुर निस्किन्छ। र जनताले भन्ने गर्छन्, उत्तर हेरे हिमाल देखिन्छ, फसिसकेपछि मात्रै जाल देखिन्छ, साइरन बजाउँदै हुइल सवारी भइबक्सन्छ हजुरहरू, पैदल हिँडेको छाप्रोको अनिकाल देखिन्छ। र यसमै अलिकति साङ्गीतिक ख्याकमा पनि अब सङ्गीत भएपछि राम्रो पनि सुनिन्छ। गाडीमा मेरो राष्ट्रिय झन्डा, पुलिसको डन्डा, सोध रामालाई, हुने खानेलाई नै राहतको फन्डा, जनतालाई फुट्या अन्डा सोध रामालाई, आहा जनतालाई फुट्या अन्डा सोध रामालाई। ताली बजाउनु पर्ने हो यो बेलामा। ए ओके, thank you. बजाउने हो, बिर्स्यौँ रहेछ। न हिम्मत छ न जोस छ, न हिम्मत छ न केही गर्ने जोस छ, केवल सत्ता र शक्तिको खोसाखोस छ। राम छिराएर रावण निकालिदिन्छ, सायद त्यो सिंहदरबारमै वास्तु दोष छ। सांसदको जागिर छैन कुनै पीर, रातो पासपोर्ट बोकी विदेश सर, विदेश सर। उम्न पनि पाइने घुर्न पनि पाइने, बिल पास गर्दा ताली पर, ताली पर। टेबल ठोकिन्छ मान्छे रोकिन्छ, मिलेरै लाज पचाइन्छ, सही गरिन्छ तल थापिन्छ, माइक र कुर्सी भाँचिन्छ। कस्तो होला मन भन जनता भन, जनताको हुन्छ आँसु बर, आँसु बर। ल एकचोटि बजाइदिनुहोस् ताली पर। सुनिदिनु भएको छ नि त, सुन्नुपर्छ यस्तो बेलामा सुने।
मन्थन हुन्छ, अगाडि बढ्छ। म नराम्रो नै त भन्न खोजेको होइन हजुरहरूलाई। हाम्रो अनुरोध यति मात्रै हो कि कपासले उनलाई अँगालो हाल्यो साडी बनेपछि, कपासले उनलाई अँगालो हाल्यो साडी बनेपछि, फलामले सिँगै संसार घुम्यो गाडी बनेपछि, हिजोसम्म बोतलमा बिर्को लाएर बेचिन्थ्यो पानी, आज पानीले जार बगायो बाढी बनेपछि। त्यसैले त्यो बाढी बन्नुभन्दा अगाडि नै हजुरहरू सुरक्षित भइदिनु होला, अनुरोध यता पनि हो। डलरको बिटो होइन, देशको माटो समाउनुहोस्, जनताको बिचमै आउनुहोस्, जनताकै मायामा रमाउनुहोस्। यो माला खादा सलामी यो सबै क्षणिक हो, त्यसैले बिर्के सलामी भन्दा मर्दा मलामी कमाउनुहोस्। म त्यति धेरै नेगेटिभ त छैन। फेरि धनगढी नै आइपुग्दाखेरि पनि एयरपोर्ट राति पनि उडान हुन्छ, विस्तार भइसकेको छ। अत्तरियाबाट बाटो सलल आएको छ, टिकापुरबाट फेरि हुलाकी राजमार्ग आएको छ, गेटामा हस्पिटल बनिरहेको छ, बाटाको बिचबिचमा फुल पनि फुलिरहेको छ, फेरि अझै बाटो फराकिलो हुँदैछ। मेरो मतलब के हो भने केही भएको छैन होइन, तर जति हुनुपर्ने थियो त्यति भएको छैन। एकचोटि जोरदार ताली मन्त्रीज्यूको लागि र सिँगै टिम, नेता टिमको लागि पनि अझै राम्रोसँग गरिदिनु होला, आशा चाहिँ यता हो। धेरै मान्छेहरू भन्छन् क्या नेतालाई किन उडाएको, म पनि यसो सोध्छु किन उडाएको, नउडाए पनि हुन्थ्यो। फेरि यसो सोध्छु उडाउन त हजुरहरूले पनि उडाउनु भएको छ। हाम्रो सपना उडाउनु हो, हाम्रो विश्वास उडाउनु हो, हाम्रो भरोसा उडाउनु हो, हामीले हालेको भोटको धज्जी उडाउनु हो। अनि 45 लाख भन्दा बढी युवाहरूलाई बुढा आमा बाबु र कलिला छोराछोरी छोडेर विदेश उडाउनु हो। एकजना बुढी हजुरआमालाई भेट्दा मैले सोधेको थिएँ, हजुरआमा अब त काल आउँछ भन्ने डर लाग्छ होला नि? हजुरआमाले भन्नुभयो, बाबु कालसँग के डराउनु, काल आउँछ भन्ने त डर लाग्दैन, तर काल आइपुगेको दिनमा छोरो आइपुग्छ कि आइपुग्दैन भन्ने डर चाहिँ लागिरहन्छ। यस्ता आमाहरू र यस्ता छोराछोरीहरू, हजुर त उद्योग मन्त्री हुनुहुन्छ, रोजगारीको विस्तार भइदियो भने, उद्योग व्यापार बढ्यो भने वाणिज्यले आफ्नै एउटा ठुलो सभा हल बीसौँ हजार मान्छेलाई त्यहीभित्र राखेर गर्न सक्ने गरेको समृद्धि होस्। एकचोटि जोरदार ताली उद्योग वाणिज्य सङ्घको लागि पनि, उद्योग मन्त्रीज्यूको लागि पनि, प्रदेश हाँक्नुहुने सम्पूर्ण माननीय ज्यूहरूको लागि पनि। र हामी जनताको पनि एउटा कुरा चाहिँ हामी जहिले तहिले लडिरहन्छौँ, यो चाहिँ नगर्ने पो हो कि जस्तो पनि लाग्छ। यसो हेर्नुहोस् त, हिजो प्रचण्डले देउवाको गाडीमा गोली ठोके, देउवाले प्रचण्डको टाउकाको मोल तोके, ओलीले दुईटैको विरुद्धमा खोक्नुसम्म खोके। आज हेर्नुहोस् त तिनटाले तिनटैलाई पालै पालो बोके। अहिले जेल जसलाई पठाएका छन् भोलि तिनलाई बोलाएर मन्त्री बनाउन सक्छन्। आज जसले जुठो बारेका छन् भोलि फर्केर पाउ मोल्न सक्छन्। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन, कहिले पछार्छन् र कहिले उचाल्छन्। हामी जनता हो जसको स्थायी शत्रु हुन्छ, हामी जुधिरहन्छौँ र टाउको सिङ फुकाल्छौँ। नेताहरूले अप्ठ्यारो पर्दा आन्दोलनमा बोलाउँछन्, सत्तामा गएपछि विदेश पठाउँछन्। रगत बगे पनि फाइदा उनैलाई, पसिना बगाए पनि फाइदा उनैलाई। अपोजिसनमा हुँदा नारा देखाउँछन्, सरकारमा हुँदा पारा देखाउँछन्। त्यसैले जनता र जनता चाहिँ मिल्न सकौँ। हाम्रो अनुरोध के हो भने नेताजीहरू, कहिलेकाहीँ हाम्रो गुनासोहरू पनि यहाँहरूसम्म जनताको तर्फबाट आइपुग्नुपर्छ र यसलाई तपाईँहरूले सुनिदिनुहुन्छ, मनन गरिदिनुहुन्छ। यो नै लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। एकचोटि जोरदार ताली मञ्चासीन सम्पूर्ण महानुभावहरूको लागि। कुरा सुनाउनै पर्थ्यो, महसुस गर्ने गरी सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि छ। र हामी जनतातर्फको अनुरोध चाहिँ के हो भने यही माटोले जन्मायो, हुर्कायो, बढायो, ताकत दिलायो, 36 इन्चको छाती, सिक्स प्याक, आफू आफू लड्न लायक बनायो। अब जोगाउँ माटो, जोगाउँ जङ्गल, तराई, पहाड र हिमाल, विष पिएर अमृत बाँडौँ, अनि मात्रै बन्छ नयाँ नेपाल। सबैमा एकताको सन्देश हुनुपर्छ, सबै अटाउन सक्ने परिवेश हुनुपर्छ। लोकतन्त्र हो, नाउपा, रासोपा, माओवादी, एमाले र काङ्ग्रेस हुनुपर्छ, तर सबैभन्दा माथि देश हुनुपर्छ। सबैले सिरानमा देश लागेर अगाडि बढौँ। र फेरि पनि भन्न चाहन्छु, म यो धनगढीमा आउन थाल्दाको धनगढी अहिलेको धनगढी होइन। जति समृद्धि देशमा बढिरहेको छ, तीव्रतर हिसाबमा पछिल्लो 20 वर्षमा बढेको महसुस भएको छ। तर संसारका अरू देशहरू बेलायत, अमेरिका, जापान, सिङ्गापुरका देशहरूका विकास हेर्दाखेरि हामीलाई यो असाध्यै कम लाग्छ।
आयो कहाँ हराएको?
त्यसैले ती देशहरू जस्तै विकसित हुनको लागि यो देशमा स्रोत साधनको कमी छैन, यसलाई चाहिँ पुरापुर प्रयोग गरिदिनु होला।
कहाँ थियो?
धेरै धेरै धन्यवाद। यति छोटो समयमा अलि अप्ठ्यारो अप्ठ्यारै हुन्छ, हँसाउने कुरा र रमाइलो कुराको साथमा यहाँ अगाडिबाट प्रस्तुत गर्ने गरी म फेरि आउनेछु। लक्ष्मी आचार्यजी लगायत अन्य कलाकारहरूको प्रस्तुति पनि बाँकी नै छ। मैले जनताको कुरा उहाँहरूलाई सुनाएको छु, अब त्यसको बदलामा उहाँहरूको कुरा पनि यहाँहरूले सुनिदिनु हुनेछ र त्यसपछि म फेरि यहाँहरूको लागि हाम्रा आफ्नै कुरा लिएर आउनेछु। अहिलेको लागि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। धनगढी सबै धनी नै हुनुहुन्छ, मनको धनी, धनको धनी, खेलको धनी, कलाको धनी, सुन्दरताको धनी। सिँगै सुदूरपश्चिमलाई फेरि एकचोटि सम्मानसहित ढोक दिएँ।